क्रेटको मण्डली बनियो, अनि आइकोनियम, लिस्त्रा गर्दै कति मण्डली बनियो बन्यो। तर पनि एउटा कुरा चाहिँ याद गर्नुहोस्, पावल प्रेरित भएको नाताले पावललाई त्यो मण्डलीको दशवांशसँग केही मतलब थिएन। पावल प्रेरित भएको कारणले पावललाई पैसा रुपियाँसँग उसलाई लोभ थिएन। प्रेरितको वरदानै हेर्नुहोस् न, यहाँ प्रेरितको वरदानै हेर्नुहोस्, पावललाई पैसा रुपियाँसँग लोभै थिएन। पावललाई दशवांशसित केही मतलबै थिएन, किनभने पावललाई परमेश्वरले पास्टर हुनको लागि बोलाएको होइन। र त्यसले गर्दा अनि अब यो दिनहरूमा तपाईँले त्यो खालको वरदान भएको मान्छे खोज्नुहोस्। अब बेङ्गलोरभित्रै खोज्नुहोस् अनि प्रभुलाई धन्यवाद होस्। पाउनुभयो भने परमेश्वरलाई धन्यवाद भन्नुहोस्, स्वीकार गर्नुहोस्। त्यस्तो वरदान भएको मान्छेहरू तपाईँले खोज्नुहोस् अनि पाउनुभयो भने परमेश्वरलाई धन्यवाद भन्नुहोस्। अब प्रेरित र अगमवक्ताको वरदान सँगसँगै चल्दो रहेछ। अनि प्रेरितले चाहिँ जहिले पनि ग्राउन्डिङको काम गर्नुहुँदछ, गभर्निङको काम गर्नुहुँदो रहेछ। र त्यसले गर्दाखेरि एउटा प्रेरितको बारेमा अहिले लामो म भन्न भ्याउँदैन। पावल नै जीवनमा एउटा काफी छ प्रेरितको बारेमा। अनि पावलले यत्रो बिघ्न सेवकाई गर्यो, तर यसो पनि भनेको छ पावलले, स्टेफनसको घराना बाहेक अरूलाई मैले बप्तिस्मा दिएको मलाई थाहा छैन, अरूलाई मैले बप्तिस्मा दिएको मलाई थाहा छैन। भनेपछि यो दिनहरूमा पावलको स्टाइल अप्नाउनु पर्छ हामीले। पावलको स्टाइल यदि प्रेरित नै हो भने पावलको स्टाइल अप्नाएको चाहिँ राम्रो हुन्छ। अनि तर यो दिनहरूमा के स्टाइल भएको छ भने परमेश्वरले उसलाई प्रेरितको लागि बोलाएकै होइन, आफै भित्ता छातीमा प्रेरित लेखेर हिँड्न थालिसक्यो। फेरि परमेश्वरले बोलाएकै होइन उसलाई। साँच्चीकै प्रेरित हो भने प्रेरितको गुण हुन्छ, प्रेरितको एउटा गुण हुन्छ, अनि त्यो गुणले नै देखा पर्नुपर्छ। छातीमा प्रेरित लेख्नु पर्दैन, छातीमा प्रेरित लेख्नु पर्दैन। तपाईँले कमिलालाई नि फट्याङ्ग्रा भनेर हुँदैन। कमिला कहिले उफ्रिनै सक्दैन, कसरी फट्याङ्ग्रा हुन्छ? फट्याङ्ग्रालाई तपाईँले जतिसुकै तानेर ल्याउनुहोस्, कमिलाको हुलमा राख्नुहोस्, उफ्रिँदा जान्छ। एक दिन एउटा फट्याङ्ग्रा को छेउमा गएको, मलाई पनि के भएको नि, फुस्रो खसानो फट्याङ्ग्रा पछाडिपट्टिबाट मलाई छुनु मन पर्यो। मेरो रङ आइडिया, मैले सोचेँ त्यो फट्याङ्ग्राको पछाडिपट्टि पुच्छर छुइदियो भने उतै उतापट्टि उफ्रिन्छ सम्झेर फट्याङ्ग्राको पुच्छरपट्टि गएको त फुत्तै उफ्रेर मेरो निधारमा ट्वाक्क आयो। त्यहाँदेखि बिजोग काबु भए, यो फट्याङ्ग्रालाई छुनु चाहिँ काबु भए। यसकारण याद गर्नुहोस्, जसलाई परमेश्वरले फट्याङ्ग्रा बनाउनु भयो फट्याङ्ग्राकै बेहोरा देखाउँछ, जसलाई परमेश्वरले कमिला बनाउनु भयो कमिलाकै बेहोरा देखाउँछ, जसलाई परमेश्वरले झिँगा बनाउनु भयो झिँगाकै बेहोरा देखाउँछ, जसलाई परमेश्वरले मौरी बनाउनु भयो मौरीको बेहोरा देखाएर मह निकाल्छ। अब परमेश्वरले प्रेरित बनाउनु भएको भने प्रेरितकै गुण निकाल्छ। कुरा क्लियर छ यहाँनिर। यस कारणले हामीले परमेश्वरलाई मलाई प्रेरित बनाऊ भन्ने होइन, परमेश्वरले बनाएपछि थाप्ने कुरा मात्रै हो। अनि प्रभुलाई धन्यवाद होस्, जोही तोहीलाई प्रेरित सायद बनाउँदैन होला परमेश्वरले, चाहिएको मान्छे र चाहिएको ठाउँको लागि मात्रै परमेश्वरले गर्नुहुन्छ। यो मान्छेको खुसीमा पर्दैन, यो संस्थाले बनाउने कुरा आएन, बोलावट त परमेश्वरबाट आउँछ। सबले हातले यसो गर्नुहोस् त, बोलावट चाहिँ माथिबाट आउँछ, परमेश्वरबाट आउँछ। तपाईँ र मैले जबरजस्ती गरेर हुँदैन। पावललाई संस्थाले बनाएको होइन, पावललाई मण्डलीले प्रेरित बनाएको होइन, पावललाई परमेश्वरले प्रेरित हुनको लागि बोलाउनु भएको हो। र त्यसो हुँदाखेरि आज पनि परमेश्वरले प्रेरितको खाँचो परेको छ। अब एउटा खण्ड तपाईँले आफ्नो बाइबलमा पढ्नुहोस् त, प्रेरितको किताब 15 अध्यायको 32 तपाईँको छेउमा बाइबल छ भने तपाईँ आफै पढेर एकछिन गुन्नुहोस् त। त्यहाँ यसरी लेखेको छ, यहूदा र सिलास आफैहरू पनि अगमवक्ता भएका हुनाले भनेर लेखेको छ। र त्यो शब्द अगमवक्ता त्यहाँ छ। कतङ्काल यहूदा जो अगमवक्ता हो, सिलास जो पास्टर होइन अगमवक्ता हो। बाइबलले अगमवक्ता भन्छ भने तपाईँ र म बेङ्गलोरकोहरूले जबरजस्ती यहूदालाई किन पास्टरको खदा लगाइदिएको फेरि, जबरजस्ती सिलासलाई किन पास्टरको खदा लगाइदिएको फेरि? त्यसले गर्दाखेरि होसियार, बेङ्गलोरमा कतङ्काल यहूदा आयो भने, बेङ्गलोरमा कतङ्काल तपाईँ सिलास आयो भने खदा लगाइदिनुहोस्, तर पास्टर यहूदा नभन्नुहोस्, पास्टर सिलास नभन्नुहोस्, गल्ती हुन्छ त्यो। अगमवक्तालाई किन पास्टर भन्ने फेरि? अगमवक्ता हो नि, अगमवक्ता महोदय भनेर खता लगाइदिनुहोस् न, किन पास्टर भन्नुपर्ने कारण के छ? बाइबल भन्दा बेसी बाध्य नहुने हामी। बाइबलले यहूदालाई अगमवक्ता भन्दैछ, तपाईँ र म किन पास्टर बाउ, फेरि तपाईँको बाउ हो र बाउ भनेको फेरि? त त्यसले गर्दाखेरि यो नेपाली जगतको मात्रै समस्या होइन, यो युरोपियन जगतको पनि समस्या हो, यो अमेरिकामा पनि भएको समस्या हो, हाम्रो नेपाली चर्चमा पनि समस्या छ। अगमवक्तालाई हामी अगमवक्तै भन्दैनौँ, पास्टर भनी पठाउँछौँ। ए बाबा, देखेको छ नदेखेको छ, सेवक भनेको पास्टर मात्रै हुनुपर्छ। त बाइबलले चाहिँ स्पष्ट भन्दैछ यहूदा अगमवक्ता हो, सिलास अगमवक्ता हो। सबले यसो गर्दै भन्नुहोस् त, दुईटा औँला राखेर यहूदा अगमवक्ता हो, सिलास अगमवक्ता हो। हालेलुया। मैले अब बाइबल पढेर तपाईँलाई सुनाउन भ्याइनँ, तर एक्ज्याक्ट पद मैले तपाईँलाई भनेको छु। त अगबस पनि अगमवक्तै छ बाइबलमा। अनि इजिकियल पास्टर होइन, अगमवक्ता हो। एलिया पास्टर होइन, अगमवक्ता हो। नुह पास्टर होइन, अगमवक्ता हो। एलिसा पास्टर होइन, अगमवक्ता हो। प्रेरित पावल अगमवक्ता होइन, प्रेरित हो। त्यसले गर्दा जसलाई परमेश्वरले जे हुनको लागि बोलाएको छ ऊ त्यही हुनुपर्छ, ऊ त्यही हुनुपर्छ। त अहिले पनि आजको मण्डलीमा पनि तपाईँ र मलाई अगमवक्ताको खाँचो परेको छ, तर हामीले मागेर हुँदैन, परमेश्वरले दिएर चाहिँ हुन्छ। यदि बेङ्गलोरलाई परमेश्वरले अगमवक्ता दिनुभयो भने तपाईँले स्वीकार चाहिँ गर्नुपर्छ। होइन, हामीलाई त बानी लागेको छ, जसलाई पनि हामी त पास्टर बाउ भन्छौँ, त्यो त तपाईँको थेगो हो नि, त्यो त बाइबलको थेगो होइन नि। तपाईँको थेगो अनुसार चल्नुहुन्छ कि बाइबल अनुसार चल्नुहुन्छ? मेरो प्रश्न। अनि तपाईँले भन्नुहुन्छ बाइबल अनुसार, त्यसो भए बाइबल अनुसारै चलौँ न त हामी। त बाइबल अनुसार चल्ने हो भने अगमवक्तालाई हामी अगमवक्ता नै भनौँ। अनि तर अगमवक्ताले अघि मात्रै एकजनाले मलाई उसको फेसबुकमा अगमवक्ता लेखेको छ, अनि उनले मलाई अघि कल गर्दै थियो, उनी विदेशमा छ। मैले त गल्ती गरेछु, परमेश्वरले मलाई क्षमा दिनुहुन्छ र अङ्कल भन्दै थियो। मैले भने के गल्ती गर्यौ तिमीले भनेर सोधेको, होइन हौ मेरो फेसबुक पेजमा अगमवक्ता लेखेको छु कि, तर मलाई अगमबानी त आउँदैन नि त अरे। अब अगमबानी नै आउँदैन भने फेरि अगमवक्ता त कसरी भयो फेरि? किन रहरले अगमवक्ता लेखेको? मैले भने तपाईँलाई परमेश्वरले अगमवक्ताको निम्ति बोलाएको होइन भने अगमवक्ता भन्ने शब्द फेसबुकबाट मेट्नुहोस्। तपाईँलाई अगमवक्ताको लागि परमेश्वरले बोलाएकै होइन रहेछ, त्यो त तपाईँको रहर भयो। यहाँ रहरले हुँदैन, परमेश्वरको अनुग्रहले हुन्छ, परमेश्वरको बोलावटले हुन्छ। यदि कोही रहरले तपाईँ सेवकाईमा आउनु हुँदैछ भने तपाईँ सफल हुनुहुन्न, तपाईँ सफल हुँदैन। यसकारणले रहरले हुँदैन। अब कुरा चाहिँ के हो भने प्रेरित र अगमवक्ताको सेवकाईबाट चाहिँ जग बनिन्छ भने अब हाम्रो योजना चाहिँ, परमेश्वरको योजना चाहिँ, डिजाइन चाहिँ के हो भने घर बनिनुपर्छ अरे, घर बनिनुपर्छ, मण्डली चाहिँ घर घर जस्तो हुनुपर्छ अरे। त त्यसो हुँदाखेरि अब प्रेरित र अगमवक्तालाई चलाएपछि जग बनिन्छ भने घर त बनिनु पर्यो। घर बनिँदाखेरि सबै छाना खम्बा चाहियो नि त। अब त्यो खम्बा चाहिँ को हो त भन्दा त्यो खम्बा चाहिँ त्यो स्थानीय मण्डलीको पास्टर हो। पास्टर जग होइन, पास्टर खम्बा हो। एफिसी 4:11 को आधारमा पास्टर भन्ने शब्द आएको छ। अनि मण्डलीमा पास्टर हुन्छ। अनि पास्टरलाई पनि मान्छेले बोलाउँदैन, मामाले बोलाउँदैन, फुपूले बोलाउँदैन, भेनाले बोलाउँदैन, संस्थाले बोलाउँदैन, पास्टरलाई परमेश्वरले बोलाउनुहुन्छ। किन मण्डली संस्थाको होइन, मण्डली परमेश्वरको। र त्यसले गर्दा परमेश्वरले पास्टरलाई पनि परमेश्वरले नै बोलाउनुहुन्छ। अब परमेश्वरले खम्बा बनाएर बोलाएपछि म जग हुन्छु भनेर किन लड्नु? परमेश्वरले तपाईँलाई पास्टर हुनको लागि बोलाउनु भयो, तपाईँ ढिप्पी नगर्नुहोस्। तपाईँ पास्टर भएर जिन्दगी चलाउनुहोस्। अनि तपाईँ पास्टर भएर खम्बा भएर जम्मै थाम्नुहोस् न। परमेश्वरले तपाईँलाई थाम्नुको लागि बोलाएको, तपाईँ पास्टर भएर खम्बा हुनको लागि बोलाएको हो। म होइन अलिक सर्नु पर्यो, हुँदैन हुँदैन, खम्बा सरेर हुँदैन। खम्बा सर्यो भने घर गार्लाङ गुर्लुङ जान्छ नि त। तपाईँ पास्टर खम्बा हो, तपाईँ खम्बा भएर उभिबस्नुहोस्। अब म पास्टर सम्बन्धमा बेसी कुरा गर्दिनँ। तपाईँलाई म एउटा प्रश्न गर्नु पर्यो। तपाईँको घरमा नि पाहुना आउँदाखेरि माथि धुरीबाट पस्छ कि झ्याल अर्थात् खिड्कीबाट पस्छ कि भेन्टिलेसनबाट जबरजस्ती पस्छ कि तपाईँको दैलो या ढोकाबाट पस्छ भनेर तपाईँलाई मैले सोधेँ भने तपाईँले सजिलै जवाब दिनुहुन्छ, त्यसो त ढोका दैलोबाटै पस्छ नि त। त्यसो भए आजको मण्डलीले नरकमा जाँदै गरेकाहरूलाई बोलाउने हो भने ढोका बनाउनु पर्छ, झ्याल बनाउनु पर्छ। अनि त्यो झ्याल भनेको प्रचारक हो नि फेरि, सरी, त्यो ढोका भनेको प्रचारक हो। अब प्रचारक भनेको चाहिँ welcome to all hell going people, नरकमा जाँदै गरेकाहरू नरकमा नजाऊ, येशू ख्रीष्टमा विश्वास गरेर स्वर्गमा आऊ भनेर पास्टरले होइन, प्रचारकले मात्रै भन्नु सक्छ। त्यो प्रचारकको वरदान। अब यो बारेमा बाइबल पढ्नु त भ्याउँदैन आज। तपाईँले प्रेरितको किताब 8 अध्यायको 4 र 5 पदमा पढ्नुभयो भने अनि प्रेरितको किताब 21 अध्यायको 8 पदमा पढ्नुभयो भने त्यहाँ पास्टर भन्ने शब्द छैन, त्यहाँ प्रेरित भन्ने शब्द छैन, त्यहाँ अगमवक्ता भन्ने शब्द छैन, त्यहाँ बाइबल शिक्षक भन्ने शब्द छैन, त्यहाँ प्रचारक भन्ने शब्द चाहिँ छ। अब परमेश्वरले नै फिलिपलाई पास्टर हुन नदिएपछि उसको मामाले जबरजस्ती गरेर कहाँ हुन्छ? फिलिपलाई परमेश्वरले नै प्रचारक हुनको लागि बोलाउनु भएको हो। मामाले फुपूले जबरजस्ती त्यो पास्टर हो कि हो भनेर कहाँ हुन्छ? परमेश्वरले नै उसलाई प्रचारक भनेर तोकिदिइहाल्यो। यस कारणले प्रभुलाई धन्यवाद हो। यति माथिबाटको कलिङ चाहिँ उसले प्रचारक हो भने बिली ग्राहम भन्ने एकजना मान्छे हुनुहुन्थ्यो अमेरिकामा, 99 इयर्स ओल्ड भएर बित्नुभयो, एक वर्ष कम्ती 100 वर्ष भएर बित्नुभयो। उहाँको सिटीमा म गएँ अस्ति, नर्थ क्यारोलाइनाको चार्लोट भन्ने ठाउँमा जन्मिनु भएको रहेछ। बेसी देश घुम्नु भएन उहाँ प्रचारक भएर, 200 भन्दा बढी देशहरू घुम्नुभयो। जब चाइनामा उसले एकपल्ट प्रचार गर्यो, चाइनामा प्रचार गर्दाखेरि एक रातमा उहाँले कतिजनालाई ग्रहण गराउनु भयो थाहा छ? एक रातमा कतिजनाले प्रभुलाई ग्रहण गर्नुहुन्छ अगाडि आउनुहोस् भन्दा बेसी आएन, बेसी आएन, 35,000ले मात्रै एक रातमा ग्रहण गर्यो। एक रातमा 35,000ले ग्रहण गर्यो। Not pastor Billy Graham, प्रचारक बिली ग्राहम। अब हेर्नुहोस् त, परमेश्वरले बिली ग्राहमलाई प्रचारक हुनको लागि बोलाउनु भएको कारणले करोडौँ आत्माहरू परमेश्वरको राज्यमा आयो। तर जिन्दगीभरि बिली ग्राहम पास्टर भएन हौ। बिली ग्राहमको लागि एकपल्ट ताली बजाइदिउ न, बिली ग्राहमको लागि एकपल्ट ताली बजाइदिउ। किन बिली ग्राहम चाहिँ पास्टर हुन मानेन? किनभने परमेश्वरले नै भन्नुभएको थियो तिमी पास्टर नहुनु भन्नुभएको थियो। अब भनेपछि परमेश्वरले जसलाई जे कामको लागि बोलाएको छ उसले विश्वासयोग्यताको साथमा परमेश्वरको घरमा हिसाब दिँदा उसले पास्टरको हिसाब दिँदैन, प्रचारकको हिसाब दिन्छ। म तपाईँलाई क्लियर कट भने कि किनभने बिली ग्राहम प्रचारक थियो अनि उसलाई चाहिँ परमेश्वरले दैलो ढोका भएर ल्याउनु भएको थियो। अनि बेङ्गलोरमा पनि धेरै ढोकाहरू होला। तपाईँको जीवनबाट धेरै आत्मा आयो भन्दैमा 18 घरको पास्टर भइहाल्नुपर्छ भन्ने केही पनि छैन। तपाईँ प्रचारक हो, जिन्दगीभरि प्रचार गरिबस्नुहोस्, नरक रित्याउनुहोस्। तपाईँलाई नरक रित्याउनको लागि बोलाएको, पुलपिट ठटाउनको लागि होइन। प्रचारकले पुलपिट ठटाउनु भन्दा पनि बढी नरकको शैतानिक टाउकोलाई ठटाउनु पर्छ। प्रचारकको वरदानै त्यस्तो हो। त्यसकारण तपाईँ त्यो खालको प्रचारक हो भने परमेश्वरले तपाईँलाई मान्छेले स्याबासी दिएर हुँदैन, परमेश्वरले तपाईँलाई तपाईँको ढाडमा भ्याप पार्नुपर्छ, स्याबास। परमेश्वरले स्याबास दिन्छ है। त्यस कारणले तपाईँ प्रचारक हो भने जिन्दगीभरि प्रचारक भएर प्रभुको घरमा जानुहोस्। अनि परमेश्वरले कति पुलपिट ठटाइ सोध्दैन, कति आत्मा ल्याइस् त्यो चाहिँ सोध्छ परमेश्वरले। त्यसले गर्दा त्यो चाहिँ प्रचारकलाई मात्रै सोध्छ, अरूलाई सोध्दैन फेरि परमेश्वरले। किनभने प्रचारकमा सुसमाचार प्रचार गर्ने एउटा वरदान हालिदिएको हुन्छ। अब मेरो एउटा प्रश्न छ तपाईँलाई, तपाईँको घर बनाउँदाखेरि तपाईँको घर उज्यालो बनाउन चाहनुहुन्छ कि अँध्यारो बनाउन चाहनुहुन्छ भनेर तपाईँलाई मैले सोधेँ भने तपाईँले मलाई उत्तर दिनुहुन्छ उज्यालो बनाउन चाहन्छु भनेर तपाईँले भन्नुहुन्छ। अब उज्यालो बनाउन चाहन्छ भने, तपाईँको घर उज्यालो बनाउन चाहनुहुन्छ भने तपाईँले झ्याल, खिड्की, कम थुप्रै खिड्की बनाउनुपर्छ, थुप्रै झ्याल बनाउनुपर्छ। झ्याल किन? झ्याल खोल्यो भने उज्यालो हुन्छ। झ्याल नभएको, खिड्की नभएको घर अँध्यारो न अँध्यारो हुन्छ, बस्नुै मन पर्दैन नि त्यो अँध्यारो घरमा। झ्याल हुनुपर्छ, खिड्की हुनुपर्छ। त्यसरी नै परमेश्वरको वचन अनुसारको मण्डलीमा झ्याल हुनुपर्छ, खिड्की हुनुपर्छ। त्यो चाहिँ पास्टर होइन, बाइबल टिचर हो। र जुन मण्डलीमा बाइबल टिचर खिड्की भएर उभिएको छ, त्यो मण्डलीले वचनको गहिरो प्रकाश पाउँछ, गहिरो प्रकाश पाउँछ। अब यो भयो बाइबल टिचरको। अनि बाइबलमा तपाईँले प्रेरित 18 अध्यायको तपाईँले 24 र 25 पद पढ्नुभयो भने, आज हामी नपढौँ, त्यो अपोलोस भन्ने एउटा मान्छे छ। अपोलोस भन्ने मान्छे छ, जिन्दगीभरि पास्टर भएन, जिन्दगीभरि पास्टर भएन, बाइबल टिचर भएरै मर्यो। जिन्दगीभरि पास्टर भएन, बाइबल टिचर भएरै मर्यो। अनि परमेश्वरको घरमा उसले हिसाब चाहिँ बाइबल टिचिङको दिन्छ, पुलपिट ठटाको दिँदैन, चर्च हल्लाको दिँदैन। उसले बाइबलको टिचिङको हिसाब दिन्छ परमेश्वरको घरमा गएर। त्यसले गर्दाखेरि मैले तपाईँलाई बताएँ। अब भनेपछि बोलावट बेग्ला बेग्लै हुँदो रहेछ, बोलावट बेग्ला बेग्लै हुँदो रहेछ। कसैलाई बाइबल टिचरको लागि बोलाउँदो रहेछ, कसैलाई पास्टरको लागि बोलाउँदो रहेछ, कसैलाई प्रचारकको लागि बोलाउँदो रहेछ, कसैलाई अगमवक्ताको लागि बोलाउँदो रहेछ, कसैलाई प्रेरित हुनको लागि बोलाउँदो रहेछ। तर पाँचै किसिमको बोलाउनु भएको तापनि बेग्ला बेग्लै गर्नु हुँदैन रहेछ। एउटै हत्केलामा पाँचवटा औँला भएको जस्तै तपाईँले भात खाने बेलामा बुढी औँलाले यसो भन्छ, चारजना अलिक पर जाउँदा म एक्लै भात खान्छु। अरे बाबा, कोही बेला पाँचै औँलाले खाँदाखेरि त हात बरङरङ चामल झर्छ, एउटा औँलीले कहाँ खानु सक्छ? गर्दा नातु भात खाँदा त पाँचैवटा औँला मिलेर खान्छ। भनेपछि स्वर्गको घर बनाउँदा चाहिँ एक एकजनाले बनाउँदा हुन्छ? हुँदैन, हुँदैन, हुँदैन। पाँच किसिमको वरदान दिएको छ, पाँच किसिमको वरदान। यो पाँचै किसिमको वरदान चाहिँ एउटै मनको एउटै चित्तको भएर सारा बेङ्गलोर सिटीलाई अब तपाईँले ख्रिस्टको गृह बनाउनु पर्छ, परमेश्वरको घर बनाउनु पर्छ भन्ने सन्देश मैले ल्याएको छु। अनि म आउँदो दिनमा अझै पनि भेट गर्दै जाउँला। अब भाइ पञ्चदलीय सेवकाई त यति छिटो सक्ने विषय त होइन, र पनि हिजो र आज गरेर कानामा नभएको मामा भन्दा काना मामा निको भनेको जस्तो तपाईँसँग मैले सेयर गरेँ। प्रभुलाई धन्यवाद होस्। अनि हामी तयार भएर प्रभुले दिनुभएको जिम्मेवारी हामी पुरा गर्न सकौँ। हामी आफैले आफैलाई प्रेरित, अगमवक्ता, पास्टर, बाइबल टिचर भन्ने छैनौँ। परमेश्वरले भन्यो भने ठिकै छ,